थेचोमा छौँ है। योभन्दा अगाडिको मैले क्लिप्स लिन पाएन, एकदमै इन्ट्रेस्टिङ थियो किनभने हामी जुन घरबाट निक्लेको उहाँ 15-20 मिनटको राइड हानेर फेरि त्यही घरमा पुगेर सक्दो त्यही घरमा पुग्दिराखेको क्या हामी। अब फेरि दुई राउन्ड लाएर फेरि हामी अर्को बाटो समातेर हिँडेको छौँ। थाहा छैन कहाँ पुग्छौँ हामी। दाइ भाउजू अगाडि हुनुहुन्छ। कहाँ आइपुग्यो भनेर चिन्या चिन्या जस्तो छ, भरे चाहिँ त्यही ठाउँमा पुगिदिरहेको। फेरि त्यही स्कुल आइपुग्नु बेर छैन भन्ने डरले चाहिँ मैले भिडियो बनाएको है।
मैले त पाइसकेँ।
हजुर हेर्न सक्नुहुन्छ आजको भ्यू पनि एकदमै राम्रो छ। अघि उकालै उकालो झन्डै चुकिएको म। कति धेरै फार्म रहेछ है यतातिर त।
सरकारी ठाउँ हो कि
कहाँ पुग्छौँ अब हामी यो बाटोले?
हाम्रो घर।
ए हो, अब चाहिँ हामी हाम्रै घर पुग्छौँ रे। तर पनि म भिडियो चाहिँ लिन्छु। यता म पहिला आएको थिएँ। पुग्यो, पायो, बल्ल पायो। यता होइन, हामी यता जाँदैछौँ अब। मैले त्यो चाहिँ भिडियो लिनुपर्दा कि ओभर फनी हुन्थ्यो है माया।
हामी तल त लेफ्टपट्टि जानुपर्ने, राइटपट्टि राइट राइट गयो।
अनि दाइ भाउजू अगाडि गएर कुरेर बस्नु हुँदो रहेछ बिचरा। अझ गुगल म्याप हेरी हेरी मकैबारीमा पुगिरहेको थियौँ हामी, मकैबारीमा। अहिले चाहिँ हामीले एकदम राइट डेस्टिनेसन, राइट वेलाई समातेको छौँ। हेर्न सक्नुहुन्छ जङ्गल के नि के भन्ने अब हामी टौखेल पुग्छौँ। ल साथीहरू हेर्नुहोस्, मैले तपाईँहरूलाई जहिले भन्छु, यदि मैले राम्रो ठाउँ देखेँ, राम्रो भ्यूहरू मैले देखेँ भने तपाईँहरूलाई म डेफिनेटली देखाउँछु भनेको थिएँ नि। हेर्नु, ए हो, आँखाले राम्रो देखाए जति मोबाइलले क्याप्चर गर्न सकिँदैन है, तर पनि के गर्ने तपाईँहरू।
बाँडीगाउँ पुग्छ अब, बाँडीगाउँ,
भाउजू गुगल म्याप्स हेर्नु भएन अघि मकैबारीमा पुग्नु भयो।
बाँडीगाउँ पुग्छ, बाँडीगाउँ।
अब त थाहा, त्यो माथिको सन्तानेश्वर हो। कति राम्रो, कति राम्रो।
गोदावरी के त्यो
हेर्नु साथीहरू, एकदमै राम्रो ठाउँ।
गोदावरी रेस्टुरेन्ट। हजुर,
हो कि त्यो पास्टर वृन्द राईको छ, वृन्द भनेको छ उसको मुनि जस्ताको बेरेको छ नि, म त्यो जग्गा किन भनेको।
तलको जस्तै बनाएर रहेछ है बुढोले। यस्तो ठाउँमा हस्पिटल हेर्नु न यहाँ, त्यो ठुलो ठुलो बिल्डिङ के त्यो
यो तलको यो ए उयो, यो चाहिँ हस्पिटल रे यो एरियाको। उयो रोडमा हामी पुग्छौँ। हेर्नु साथीहरू, कति राम्रो भ्यू छ। तपाईँहरू सुती सुती हेर्न सक्नुहुन्छ। यो बिचमा हाम्रो एउटा जग्गा घुम्नु पाए।
ठुलो ढुङ्गा चाहिँ त आइपुग्यो।
ओ मान्छेहरू लुगा धुन यहाँ आउनुहुन्छ। अब कमन माया, कमन गाइस, म चुइनु आँटेँ।
बाँडीगाउँ पुलिस चौकी
धन्यवाद।
सेट बाह्र यो भयो।
गले हो म त, गले, एकदमै गले। कति धेरै उकालो चढ्यो, धेरै नै गले।
पहिला पढ्छ, म पनि पढेको
हजुर, तपाईँ नि पढ्नु भएन? बाँडे गाउँ आइपुग्यो साथीहरू, बाँडे गाउँ।
विश्व दाइको घरमा यहाँ तल।
अँ, यता हो। फाइनली हामी चाहिँ मेन रोड निक्लिन आँट्यौँ, मेन रोड निक्लिन आँट्यो। अब घर आउँदैनौँ है। दाइहरू अगाडि गइसक्नु भयो। We are safe now. Maya, we are safe. Okay guys, यति नै थियो मेरो भिडियो चाहिँ। अब त्यही हो, अलिकति इन्ट्रेस्टिङ अनि ताजा रिफ्रेसमेन्टको लागि तपाईँहरूलाई राम्रो ठाउँको राम्रो नजारा देखाइदिउँ भनेर चाहिँ मैले भिडियो लिएको हो। मलाई जहाँसम्म लाग्छ तपाईँहरूलाई भिडियो हेरेर मन पनि पर्यो होला। अनि धन्यवाद हेरिदिनु भएकोमा। अनि कमेन्ट, लाइक अनि सब्सक्राइब नयाँ हुनुहुन्छ भने गर्न नबिर्सिदिनु होला।